भने बल्ल बल्ल जुए चेलाहरू यहाँ हाम्रो पहाडको ठाउँमा आउनुहुन्छ। हामी के छ र हौ? हो केही न त।
यो सुँगुरलाई 16,000 अरे। 17 भित्रको छोडेर
होइन, नछोडिकन 17 दिएको।
17
नछोडी 17 दिएको।
ठिकै 17।
होइन, 17 दिएको मैले जसो कसो काँचो म आफै लान्छु
यता कसरी केजीको छ? 500 नै छ।
त्यो भएर त नि काँचाको चाहिँ दिएको है भनेर भएछ भने लाने, नभए नछोडी भने
ठिकै होला हौ।
17 दिएको मैले यतिको चाहिँ लगाइसुँ
उसले उहाँले 17 दिनुभएको रहेछ है।
काचा कुचुक दिएर लाने हो। लु सुँगुरमा हेरौँ, यता लागौँ भने जस्तो क्या, यता जाउँ, लु बरु
ल सुँगुरलाई चाहिँ यतिको सुँगुरलाई 17,000 दिएर रहेछ। भनेपछि अब कति हो थाहा छैन है यसको लागि चाहिँ।
अनि कतिमा लाने? आन्ध्राबाट छोडेर चाहिँ कतिमा लाने? 15मा? 16मा त कहाँ सकिन्छ त। आन्ध्राबाट चाहिँ गएर कलेज मुनि छोडिदिनु पर्ला, कलेज पनि लानु पर्छ।
के गर्नु?
लु कलेज पनि दिन्छ भने
जोखाइले नि गरौँ त।
लु जाउँ, नकाटौँ भयो, 17 मारे भयो।
अनि 17मा तपाईँले काँचाको चुक भनेर
होइन, आन्ध्राबाट दिनु आएर 17 मारे कहाँ सकिन्छ?
मैले काँचाको अघि दिइरहेको थिएँ त।
भयो, सकिन नि।
17 त
बरु जाउँ।
16मा गर।
अहिले थाहा पाउनु 17 भने म दिएर गए पनि हालेँ। यहाँ साथीभाइले नकाटे पनि म उधर लाने क्या, झापा लान्छु बरु झापातिर काटेर बेचिदिने भनेर त्यो भएर चाहिँ गरेको।
काचा कुचुक त अब त्यस्तै हो होइन।
यस्तै छ गाउँठाउँको तोलमोलहरू चाहिँ है, यसरी नै अब खोरमै यसरी तोलमोल गरिन्छ।
सबै काटा केजी पुग्छ नि। सबै आन्द्रा भुँडी सबै गरेर 35। ल भरे हामी जोख्यौँ न।
ऊ भिटामिन त्यहाँ खुट्टामा।
भिटामिन दुखाको लागि चाहिँ भिटामिन। लु छोडिदिन्छु।
सकिँदैन कि बिहान
भेना भन्छ दाजु।
लु भयो, नकाटौँ।
नकाटौँ नकाटौँ भयो।
38 मुसी 5 15। यसो दुःख
4 किलो दिनु र उस्तै हुन्छ त।
38 केजीमा दुःख गर्नेलाई अब चाहियो।
4 केजी दिँदाखेरि उस्तै हुन्छ।
त्यही हो।
16मा
सामान छुँ त
होइन, यहाँ सुन्नु नि दाजु, त्यो पनि नि तपाईँको हामीलाई घाटा लाग्ने हो। हिमालको आमाले कति दियो भन्ने कुरो त हामीलाई त बढ्यो नि त।
यस्तो खमेर यस्तो खमेर हुँदैन।
मासु चाहियो। ल चिरिप्प खाइदिउँ ल।
यो चाहिँ
यता चाहिँ प्योर नानाले छान्दै हुनुहुन्छ। यो बर्खेको छन्द भन्छ यसलाई चाहिँ।
बर्खे छान, यो बर्खे
मिलेन। ल ठिकै छ, मिल्नै पर्छ भन्ने पनि छैन।
छैन,
वर्षको मिलेको राम्रो, नमिल्दा त के चाहिँ गर्नु त?
छैन भने लु, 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 छिटो गर्नु न, गाडागुडो गरेर खाएर जङ जङ भने जस्तो
म त थोरै यति चाहिँ अर्को चाहिँ
रक्सी रक्सी
छैन त।
यहाँ भएन भने त फेरि अचम्मै हुन्छ नि, अचकाली नै हुन्छ नि।
अनि एक भान्ता पारेको छु।
अनि
मलाई अहिले खाइ मिठो रहेछ।
अनि उहाँको हातै मिठो।
मिठो भन्नु
होइन, म त पहिले पनि आएर खाएको छु नि त।
बोली नै मिठो।
म आउने बित्तिकै हिँडिहालेको। रमाइलो यता छ।
कान्छा जोइ।
के भयो, सुँगुर नमिल्ने भयो?
यहाँदेखि बोकेर लानुपर्छ।
होइन, त्यसको पनि त जुर्नु पऱ्यो नि, त्यसको पनि काल आउनु पऱ्यो, अनि पो मिल्छ त।
ऊ पनि बाँध्नु परेन, उसले बाँध्ने आधार छैन त उसलाई पनि।
उसको पनि त कति समय तोकेर आएको छ।
अघि मात्रै चार बनाएको
अनि राम्रो खाएछ उसले, राम्रो खाएछ उसलाई त मार्नु हुँदैन क्या। उसको पनि कानुन छ, बाँच्ने उमेर छ, उसले पनि बिहे गर्ला भरे के गर्ला भने
भा काटो त तल।
बिहे त गर्नु पऱ्यो उसले पनि।
भा काटो त तल। सुँगुर भा काटो।
काट्ने
भन्छ काट्ने कुरो थियो।
3 केजी त बोकेर हिँडिहाल्छु उ त। यहाँको मासु फेरि यस्तो राम्रो हुन्छ कि त्यो भएर चाहिँ।
हजुर, मासु राम्रो हुन्छ है साँच्चै।
सुँगुर काटियो।
पहाडी भेगको मासु त अनि त्यसै पनि सिस्नो मात्रै खाएको हुन्छ।
सुँगुर काटेको कि नकाटेको भनेको?
त्यसैले पनि अब अर्ग्यानिक
अर्ग्यानिक हो नि।
भनौँ न,
पहाडको मासु त खान त बदलको खाए जस्तो त हो नि हो।
बदल उँधोको पाउँछ अलिअलि होइन, राम्रै पाउँछ।
तलको त घरमा पालेको बदल भन्दा यहाँको सुँगुरै कहाँ कहाँ नि।
बर्खेमा
को को हो?
भाइ कता हो? उता भाइ 5-6 जना कतिजना छौँ अब?
रागाले पुगेन नि।
खोइ दुई
पुगेन हौ।
रागाले पुगेन अरे, सुँगुर मोल्नु खोजेको भएन।
रागाले पुगेन नि सम्झी।
हान्नु न
52,000।
खाने जान जाने रक्सी खाने दुईजना भइगयो।
यहाँ सुँगुर मिलाउँदै गरेको अब काट्यो भने कति?
उहाँ कति खानु
हेलो
ल गाउँको अर्ग्यानिक भिडियोमा तपाईँलाई स्वागत छ।
3 किलो
भाउजू 30।
यो त फेरि भाइले त राम्रो होला। फेरि राम्रो नै आमामा
ए ल यहाँ काट्यो भने ल मिलाउँदैछौँ।
यहाँ मिल्दैन भन्नु न, के मिल्छ यहाँ त मिल्दैन।
ए हिसाब किताब गर्दैछौँ।
यस्तो यो त बर्खेमा छु, बर्खेमा भने यस्तो खोइ भाइ त नि एउटा लाइट बर्खेमा छु है, बर्खेमा
20 किलो त भइसक्यो।
भइसक्यो।
20 किलो कटहर आयो काट्यो भने चाहिँ। हो।
हिजो राम्रो भएको थियो नि।
राम्रो भएको थियो हिजो अस्ति।
हिजो म एकदम पनि ढालेँ। म रुखमा त्यही माथि चढेँ यहाँ चिलाउने हिमालयमा गएको थिएँ। झारिदिएँ।
रक्सी पनि दिनु न, रक्सी कति दुई बोटो भाइहरू खाँदैन।
ल दाजु यो कतिमा मिलाइयो? ल 16,000मा सुँगुर मिलाइयो।
ल माक्साले भिडियो गर्नु त।
ल ठिक छ। अब यसरी गाउँले तरिकाको अर्ग्यानिक तरिकाले सुँगुरलाई बनाउने तरिका छ यो है, यो आफ्नो तरिका हो। यो चाहिँ फेरि पेट्रोल, फेरि यो चाहिँ फेरि पेट्रोल, ओको पेट्रोल, अँ।
ओको पेट्रोल है। म त झोस्दिनँ।
अनि
16,000 मिलाएको तरिकाले।
म त साह्रै डर लाग्छ।
हावा गइसक्यो, यो बल्दैन
फोन आइसक्यो घरमा फोन गरेको
ल गेसी गेस
ए यता माथि टिप्छ होला।
होइन नि, हावा आउँदैछ।
के भन्छ भनेर केटा।
अर्को लाइटमा
नमिठो है फेरि यो त भर्र पो जान्छ।
जान्छ यहाँ नि टिप्छ फेरि बाबा। भरे चाहिँ मलाई डर लाग्यो।
हुँदैन हौ यो त। त्यो भएर गयो कि के हो त भयो।
ल भइगयो। माथि आउनु भने
यहाँ डर
लाइटर मेरो है। जाँदैन दानी जाऊ दाजु। म त साह्रै डर लाग्छ यस्तोमा त। माग हिउँदो होइन नि त अहिले बर्खा हो नि त। हेर्नु खोइ भेटायो त।
ल फेरि गयो।
मरि त गयो। बरु यति हुने रहेछ, हुने नि यति हुन्छ।
म छोडेर हिँड्छु है।
त्यो मासु त उहाँ दाइ जाँदा हुन्छ, मासु त तल पकाउँदै गर्दा हुन्छ है।
माथि नै हो।
ल ए हो र।
नजाने।
त्यसो हो नि ल
गिलास दाजु गिलास।
ए यसरी
अलि तागत निकाल्नु भयो दाजु।
ल भाइ। उता उता चाहिँ म चाहिँ
कोदाली त तिल्केनीमा मात्रै छ त।
होइन, खाना भेट्छ भने साह्रै डर लाग्छ खानु।
खाना त नि यसो लाउँदा पनि जाँदैन।
जाने जाने जाँदैन।
खर्च बलेन पेट्रोलमा हानौँ न, जाँदैन न।
जाँदैन, सकिँदैन।
त्यसले खुट्टा पुग्नु। पिलसँगै पिलसँगै साथी।
के म चाहिँ।
उहाँहरूको मेरो भतिजाहरूको दुई चार छन्, अब त्यो पनि हो।
अहिले चाहिँ बर्खेमा अलिकति घाम लागेको अवस्था छ, यस्तै हो। हजुर, म असारेपाको ज्वाइँ, म कान्छा। अब गोठाला लाग्नु हो।
दाजु होला हाम्रो त यो त भइहाल्यो, सक्दै सक्दै जाँदैछौँ। के हो के मलाई नाचे रेकर्डहरू गर्नु बरु।
ल अब यहाँ
ल ल बस।
दबाई लानु पर्यो,
भोलि लाँदा हुन्छ, रसुनै पो भोलि लाँदा हुन्छ, यहाँ काम चलाउँछ।
दिन्छु ल यसलाई। के त हुँदैन, के त हुँदैन।
आमबाबु सकिए पनि छँदैछु आमा।
खाने भयो के गर्छ अहिले? 30 किलो पनि पुग्दैन। ढुङ्गा लाउ न, ढुङ्गा हजुर।
जति पुगेको अनुसारले
खोइ यहाँ दिनु त दाइ,
थाम्नै पर्यो।
यहाँ दिन्न।
आयो के
के भनेको अरे?
दबाई लगाएँ नि त,
ढुङ्गा लाउ न,
भेगबा जुवा कति कति ऊ त गर्छ, कति कति खेल्छ भने बल्ल बल्ल जुवे चेलाहरू यहाँ हाम्रो पहाडको छेउमा आउनुहुन्छ।
ढुङ्गा जति छ त ढुङ्गा होइन यो।
हामी के छ र हौ?
हो नि,
हो केही न त।
हो मामा।
हामी छोराछोरी हत्या माछा आइपुग्छ।
ल ल ल ल मिल्छ
त्यो अलिक सानो बेला भन्छ, त्यो त कति ठुलो गर्नुहुन्छ हौ।
भन्छ मलाई पनि
यो नि के छातीमा मैले हो।
ए
यिनीको बाजे,
यिनीको बाजे,
यिनीको बाजे अनि यिनीको बाजे तल गएर माथि गएर। ए बाबा हो नि बुढा बा छोरी साथी
के अरे? हो लु आमा साह्रै राम्रो मान्छे पो।
होइन, मेरो मामासँग एकछिन सोचेर माग्नै पर्यो।
तोड
प्लास्टिक त यसले भइहाल्छ।
हिजो चाहियो कि चाहियो
पर प्लास्टिक बसको
चाहियो कि चाहियो
एक पल्टाउँछ। ए त यो सकेर म त खै खुकुरी ल्याउँ त। मलाई तपाईँको खुकुरी
लानु
क्षेत्र नम्बर 9।
कस्तो त भयो।
अब भइसक्यो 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 है।
ल यो सेउला उठाइसके पछाडि
म बुढा मान्छे भत्ता पाउने बुढो पनि त यस्तो यस्तो गर्दैछु, यस्तो यस्तो म उमा आउँदैछु।
भएकै अब भयो हौ, अब त भएकै हो।
यो त बन्द भएन नि।
नानासँग बोराहरू छैन नि।
ल भाइ माग्नु त भाइ छ पाउँछ हौ।
त उसलाई सोध्नुपर्छ नि।
सेतै बनाए
बेसार ठक्क उन्दा उन्दा त्यो पनि टल्लेलाई बेसार
बेसार अलिक घस्न
राम्रो देखिन्छ यी
मरेको भन्छ तलतिर जाने हो नि त।
देवा।
नगरौँ नगरौँ यो टाढो जाने।
नगरौँ, ल ल ल ल टाढो जाने भन्ने टाढा टाढा
सेउला सेउला काटौँ न।
यति अनि फोर्नु त हो नि,
भाना भान्जा
फोर्नु त हो नि,
फोर्नु मात्रै
भन्ने त छैन नि।
फोर्नु डाउनु बोकेर लगाएर लडिहाल्नु।
पानी खनाउनु सकिँदैन होला।
ल बोक्नु
सिधा उगाउनु त उगाउनु त सिधा।
उठपुड्के भात खानु।
ल
ए
ल ल ल उताबाट तलबाट दुई भाइले
बुढाले के सक्छ?
दुई भाइ एकै भाइ सकिहाल्यो नि।
खुल्ला छ त।
खोइ यो त
हिमालयमा 15,000
नु नु नु
टाढा टाढाको पार्न पातहरू
छोडिदेऊ त्यो नकाट।
फेरि
हमला फेरि मेरो मर्किएर
यो उसको दुध काट्नु हौ। के भन्नुहुन्छ हौ?
अनि धुइदिए
किन
धोइदिन्छ?
हिउँको टालो छ।
हजुर।
क्षेत्र नम्बर 1 गरे मिग्लाजोङ।
हजुर।
बर्खे हौ यो त।
आम्चोलो भन्छ ए म मनकुमारी मेरो कान्छो छोरीको त भान्जा हो नि। मामा अब बोली चाहिन है, बोली चाहिन गरेको भन्दा पनि हामीलाई हुन्छ नि।
अम्लाले काम नदिएर
भान्जा नि हौ भान्जा बल्ल बल्ल त्यसैले गाउँघरमा आउँछ।
पुगेन
पुगेन।
मजाले पोयाएको, मजाले पोयाएको
अब को झन् कन्टिर पछि को झन् को एउटा ढोका लिएर आउनु। आन्द्रा ढोका लिएर आउनु।
काट्नै पर्छ तर एकछिन
म त हड्डीतिर त भन्दा नि हो।
हड्डीमा होइन हौ, हड्डी काट्नै पर्दैन।
हड्डी त छैन नि त, हड्डीमा काट्नु हुँदैन।
हड्डी नकाट्नु, 400 तिरिहाल्छु कसम भने। 400
होइन तिरिन्छ त, तपाईँको भाइ छैन।
400मा खुकुरीमा दिन्छु।
अर्को नयाँ बोरा आउँछ 400मा त।
नयाँ
हुन्छ अर्को दिन्छु हौ बुढा।
म 400मा नयाँ दिन्छु, लिने हो।
400 रुपियाँ तिराउनुहुन्छ अरे, किन हँसाउनुहुन्छ हौ?
अचानक त अन्त तारा दिदी
खाँदो होला कसम। नयाँ धारे नि बाबा।
नयाँ त उनका पैसा दिन्छु हौ।
माग
उनका नाम नयाँ किनिदिन्छु।
400मा?
400मा 2500 5000 जति पर्छ किनिदिनु भएन।
अँ त्यो त हो नि, 400मा खुकुरी भने त अहिले त
400मा दिन्छु यो खुकुरी।
अर्को थियो यो नि मेरो।
लिएर आउँ म दाजु। ल ल ल काटा दाजु, काटा दाजु।
तारा
दिदीकोमा, तारा दिदीकोमा रक्सी आउँथ्यो। कुन चाहिँ दर आयो? एउटा बोडीको एउटै पुऱ्याउनु।
सानो बोडीको लिएर जाऊ अन्त।
नाना बोरा दियो।
ओइ माइला, 1 किलो 2 किलो नबार्नु।
बार्नु दियो, यहाँ काटेर काट्नु।
ए ल ल अब बोरामा भन्नुहुन्छ।
दिन्छ मैले पनि। यो तपाईँको
यसो मसलाहरू तलदेखि जुवाइ चेला
मसला लानु किलो पनि खान्छ उसले।
खाँदैन। त्यस्ता शिक्षा हाम्रो गुरुजी भइसकेपछि खानुहुन्न त।
ए रक्ती
मसला।
गिलास छैन? म लानु रक्ती।
ल ल ल ल ल, अलिकति मसला भन्नु।
एक केजी पनि लेख्नु, त्यो त बढी हुन्छ त।
यी मान्छे आइबस्नु भएको त रेकर्ड गर्नुहुन्छ।
जस्तो लाग्यो परेकै राख्नु है।
मलाई यिनीका उसको ससुरा यत्तिकै हो, ऊ जिउको जोइचेला यत्तिकै हो।
ओक्दैन होला यहाँबाट।
म चोक्टा
कस्तो लाउने?
म चोक्टा
अलिकति यता पर उको चाहिँ छेउको चाहिँ निकाल्नु, पल्लो पल्लो पर चाहिँ निकाल्नु अलिकति पल्लो। त्यो अलिकति त्यहाँ उसको लाम्बाइ बढी परेको छ, त्यो हेर्नु त कि।
2 किलो हो मदनलाई।
ओ लिलु किलो लगिदिनु नि भा हो। ए म फोन गरेर हेर्थेँ,
ल
के बढी भएको?
मासु लिनु आउने आऊ जानु आँट्नु है भएन भन्थेन।
ल फोन गरिहेर। हौ त्यसो हो नि, पढ्ने त हुँदैन।
यस्तो जाडो छ, यस्तो उस्तो लागिरहेछ।
निकाल भयो।
यहाँ सुँगुरको मासु धमाधम काटेर जोख्ने क्रम जारी नै छ।
होइन धन्दा गरेको म
एकमा थियो भरे खाएन भने मलाई फेरि कहाँ खानु, म खाने भए त।
ओहो ल कुखुरा।
होइन, म धन्दा गरेको।
केमा लाउनु? हातैमा?